वचनले यो कुरा भन्दछ, तिमीले गर्छौ भनेको छ। तपाईँको जीवनको विषयमा बोल्दैछ। अहिले मैले ठुलो कुरालाई सुरु गर्दैछु, त्यही कारण नि शत्रुले तैँले चाहिँ यो चाहिँ गर्नु सक्दैनस् भन्छ। तर यो वचनको आधारमा उभिकन, यो 14:12 उभिकन चाहिँ तिमीले गर्छौ भनेपछि नि तपाईँ मैले गर्न सक्छौँ। आमेन। That means हामी वर्दी छौँ। यीशु ख्रीष्टको रगतले किनेका मान्छेहरू चाहिँ त्यसको निम्ति क्षमता भएका मान्छे हो। जुन मान्छे यीशु ख्रीष्टको रगतले पापलाई धोएको छ, जुन मान्छेको जीवन चाहिँ पवित्र आत्माले भरेको छ, त्यो मान्छेले चाहिँ यीशु ख्रीष्टले गरेको कामलाई गर्नु सक्दछ। आमेन, आमेन, आमेन। गर्नु सक्छ त्यो मान्छेले। त्यो मान्छेले यो कुरालाई गर्न सक्छ। त्यो मान्छेले भूतलाई निकाल्न सक्छ। त्यो मान्छेले नि छुटकाराका कुरालाई गर्न सक्छ। त्यो मान्छेले आश्चर्य कर्मको कुरालाई गर्न सक्छ। त्यो मान्छेले तपाईँको जीवनलाई जसले सताउँदैछ त्यो कुरालाई नै चुप लाउन सक्दछ। त्यो मान्छेको जीवनमा नमिलेको ठाउँहरूमा जब बोल्दाखेरि मिल्न सक्दछ। त्यो मान्छेले जब बोल्छ त्यति बेला चङ्गाइ बग्छ। त्यो मान्छेले बोल्छ छुटकारा आउँदछ। त्यो मान्छेले बोल्छ त्यति बेला जीवन नभएको ठाउँमा जीवनको खोलाहरू बग्न सुरु गर्दछ। म तपाईँको विषयमा बोल्दैछु यो कुरा। तपाईँले जब त्यो कुरालाई बोल्नुहुन्छ नि, आज कतिजनालाई लागेको छैन, किन लाग्दैन भन्नुहोस् त? हामीले नि यो कुरालाई नि कहिले पनि पत्याउनु साह्रो पर्छ। फलामको चिउरा चपाएको जस्तै हुन्छ। जब नि प्रभुले यो कुरा गर्छ भनेदेखिलाई चाहिँ नि उसलाई गर्छ होला तर मलाई चाहिँ होइन भन्ने कुरा आउँछ। होइन है, प्रभुले छुट्याएर काम गर्नुहुन्न। प्रभुले कुनै विशेष मान्छेको जीवनमा मात्रै उहाँले चलाउने होइन। आज ध्यान दिनुहोस्, प्रभुले चाहिँ नि मत्तु परिवर्तन भयो भने मत्तुलाई चलाउन सक्छ, व्यभिचारी परिवर्तन भयो भने व्यभिचारीलाई चलाउन सक्छ, चोर परिवर्तन भयो भने चोरलाई चलाउन सक्छ। प्रभुले जस्तै व्यक्तिलाई पनि चलाउन सक्नुहुन्छ। येशू ख्रीष्टको 12 जना चेलालाई हेर्नुभयो भने विभिन्न पृष्ठभूमिबाट थिए, तर उनीहरूलाई नि येशू ख्रीष्टले नि शक्तिशाली रीतिले चलाउनु भयो। चलाउने नि क्षमता चाहिँ नि हामीले होइन, चलाउने क्षमता चाहिँ येशू ख्रीष्टले तय गर्नुहुन्छ। जब उहाँको रगतले धुन्छ, बाइबलले यो भन्छ, त्यो मान्छे चाहिँ नयाँ सृष्टि हुन्छ। आमेन। उहाँले नयाँ बनाएको मान्छेको जीवनमा चाहिँ नि सबै कुरा सम्भव छ। कराएर आमेन भन्नुहोस् हौ। मेरीले चाहिँ छिट्टो कुरा बुझ्छ, अरूले साह्रो ढिलो कुरा बुझ्छ। लुका 9:1 यसो लेखेको छ, बिरामीहरूलाई निको पार, मरेकोलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतलाई निकाला, तिमीले सित्तैमा पायौ सित्तैमा देऊ। येशू ख्रीष्टले नि के भन्नुभयो भने मुर्दालाई बौराटिदेऊ, रोगीलाई निको पार, फेरि के भनेको छ, कुष्ठरोगीलाई शुद्ध पार, भूतलाई निकाला। अब हामीले जीवनमा थुप्रो कुरा नदेखे तापनि भूत त हामीले जीवनभरि देखिराखेको छौँ। भूत त म जुनै सेवामा जान्छु प्रकट भइरहेको छ। तर चर्च याद राख्नुहोस् है, हामीलाई चाहिँ भूत निकाल्ने अथोरिटी या अधिकार प्रभुले दिनुभएको छ। अधिकार चाहिँ पाएको अधिकारलाई जबसम्म तपाईँले मैले चलाउँदैनौ त्यति बेला भूत निक्लिँदैन। मैले संसारमा थुप्रो मान्छेहरूले देखेँ, बडो अचम्मको ताजुब मान्छेहरू, जो मान्छेले चाहिँ भूत हुँदैन, भूत निक्लिँदैन, भूत त प्रभुले पनि निकाल्छ भन्छ। हो नि, तर प्रार्थना चाहिँ मैले गर्नुपर्छ। आमेन, आमेन। यहाँ भूत लागेका मान्छेहरूलाई पनि प्रभुले निकालिदिएको होइन, जा जा त निक्ली त निक्ली त निक्ली त भनेर प्रभुको उपस्थितिमा प्रकटीकरण हुन्छ। मान्छेलाई दिएको छ अख्तियार, अनि त्यो अख्तियारलाई चाहिँ मान्छेले बोल्नुपर्छ, बाहिर निस्किआइछ भनिकन। आमेन, आमेन, आमेन। बाइबलले यो कुरा भन्छ, मत्ती 10:8 पद पहिला पढिहालौँ है। बिरामीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतलाई निकाल, तिमीले सित्तैमा पायो सित्तैमा दियो। लुका 10:19, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। शत्रुको सारा शक्तिमाथि चर्चले चाहिँ अधिकार पाएको छ। त्यो अधिकार चाहिँ येशू ख्रीष्ट बौराई उठ्नु हुँदाखेरि उहाँले त्यो कुरा कमाउनु भएको हो। आमेन, आमेन, आमेन। आज त्यो अधिकारलाई चाहिँ चलाउनु सक्ने चर्च हुनुपर्छ। त्यो अधिकार हामीले कमाएको होइन, त्यो अधिकार ख्रीष्टले चर्चको निम्ति कमाइदिइसकेको छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको धार्मिकताले होइन, तपाईँको फास्टिङले होइन, तपाईँको नि सेवा जाने इमान्दार, तपाईँको टाइटले अधिकार कमाएको होइन, यीशु ख्रीष्टले नि कमाइदिनु भएको हो, सित्तैमा पाएको छौँ। दाजुभाइले बुझ्दैछ? जवान छोराहरू बुझ्दैछ कुरा? बुझ्दैछ? अधिकार पाएका छौँ हामीले। के पाएका छौँ? त्यो अधिकार पाएका छौँ। अनि त्यो अधिकारलाई चलाउन सक्नु पर्छ। आमेन। तपाईँको जीवनमा नि दिक्क लाग्छ कोही बेला। आज म बोल्छु लामो, आज मैले अगाडि प्रार्थना नगरेको थिएँ कारण पछाडि गर्नेवाला छु। तपाईँको जीवनमा दिक्क लाग्छ कोही बेला, समस्याले सताउँछ, भूतले सताउँछ, पीडा आउँछ, मान्छेको भनाइ आउँछ, मान्छेको खेद आउँछ। त्यति बेला तपाईँ के गर्नुहुने त? तपाईँलाई इरिटेट पारेको बेलामा हजुर के गर्नुहुने? खोइ बोल्नु भएन त अन्त। हजुर प्रार्थना गर्नुहुने? Good good. अहिले यत्रो अधिकार बोलेको बुझ्नु भएन कुरा? यही त नबुझेर त प्रब्लम त यहाँ छ नि त। समस्या मलाई थाहा छ नि। अहिले तपाईँभित्र त्यही छ समस्या। तपाईँ वाक्कै भएको बेला चाहिँ के गर्ने? तपाईँले जब नि शत्रुले वाक्कै पार्छ, इरिटेट गर्छ, त्यसले तपाईँ के गर्ने? प्रार्थना गर्ने? हजुर गोटो अधिकार चलाउनुपर्छ। प्रेरितको किताब 16:16। प्रेरितले नि एपोस्टल चाहिँ अधिकार चलाए कि चलाएन, भूतलाई डाँटे कि डाँटेन, वाक्क लाउँदाखेरि बाइबल पढौँ है त। बाइबल पढ्न जरुरी छ। 16देखि पढ्दैछु। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटी हामीसँग भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूको निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रो पछि लागि र यसो भन्दै चिच्याए, यी मानिसहरू सर्वोच्च परमेश्वरको सेवक हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्दछ। यसैले धेरैसम्म यसो गरिरहे। तब पावल झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई यसको शरीरबाट निस्की आइज आज्ञा गर्दछु। त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। कसले आज्ञा गर्यो? पावलले कि येशू ख्रीष्टले? हजुर वाक्क लाग्यो। एउटा संसारले चाहिँ नि एउटा शक्ति छ, भूत आत्माले चाहिँ जहिले पनि मान्छेलाई चाहिँ नि वाक्क लगाउँदछ। भूत आत्माको काम नै हो तपाईँको जीवनमा, तपाईँको परिवारमा नि वाक्क लगाउने सृजना गर्दछ। तपाईँको चर्चमा वाक्क लगाउँदछ, तपाईँले काम गर्दै गरेको ठाउँमा वाक्क लगाउँदछ, तपाईँको नि जीवन वैवाहिक जीवनमा नि वाक्क लगाउने कुरा आउँदछ। झिझो मान्ने, वाक्क भई इरिटेसन मान्दैन, वाक्क लगाउँछ, वाक्क लगाउँछ। हेर्नुहोस्, वाक्क लगाउँछ। सुन्नुहोस् है, वाक्क लगाउँछ। पावलले नि सुनिरहे एक दुई दिन त दिक्क लगाए। एउटा आत्मा छ, नर्कको कुण्डको आत्मा, लुसिफरको आत्मा, शैतानिक आत्मा, दुष्ट आत्मा। त्यो आत्माले के गर्दैछ? पछाडिबाट कराएको छ, कराएको छ, कराएको छ, फलो गरेको गरेकै छ। पावल र सिलास अगाडि बढिरहेछ, फलो गरेको गरेकै छ। उनीहरूले खेदाएको खेदाएको छ, पछाडि च्याउ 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 कराएर नि इरिटेट पार्दैछ। त्यति बेला नि पवित्र आत्माले भनेको मान्छे चाहिँ नि चुप्पो लागेर बसेन। पवित्र आत्माले भनेको मान्छेसँग चाहिँ अधिकार पाएको छ। आमेन। अधिकार पाएको छ नि अधिकार पाएको मान्छेले चाहिँ के गर्दैछ? दुष्ट आत्मा यो केटीबाट चाहिँ बाहिर निस्किआइज करायो। अनि बाइबलले यो कुरा भन्छ, बोल्ने बित्तिकै त्यो दुष्ट आत्मा नि बाहिर निस्केर आयो। त्यो झिझो लगाउने आत्मा चाहिँ नि बाहिर निस्किआयो। हजुर कतिजना छ त्यो शक्तिमा खडा हुनुहुने? हजुर कतिजना त्यो शक्तिमा खडा हुने? दुष्ट आत्मा बाहिर निकाल्ने त्यो शक्तिमा को खडा हुने? को छ खडा हुने? अब चाहिँ तपाईँलाई वाक्क लगाउने आत्माको विरुद्धमा चाहिँ तपाईँ अधिकार चलाउन को खडा हुने?
आज तपाईँलाई यो कुरा भनिदिउँ चर्च, यो अधिकार चाहिँ प्रभुले तपाईँलाई दिइसकेको छ, सिधैमा, फ्रीमा। आमेन, आमेन, आमेन। झिझो लगाउने आत्मालाई चाहिँ निकाल्नुपर्छ। अघि म जब यो उकालो आउँदै थिएँ नि, प्रभुले मलाई के भन्नुभयो याद छ? कतिजना नि झिझो लगाउँदैछ, परिवारमा नानीले बाउआमालाई झिझो लगाउँदैछ, कतिजनाको जीवनमा चाहिँ नि बुढाबुढीको नि सम्बन्धको बिचमा झिझो हुँदैछ। तर त्यो मान्छे होइन, त्यो भित्र भएको आत्मा हो। येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो भनेदेखिलाई नि, सागर अझ मनिटर मलाई आइदियो, उहाँले के गर्नुभयो भनेदेखिलाई नि, मर्कुसको किताब त्यसको 5 अध्याय, उहाँले पनि डाँट्नु भयो नि, कराउनु भयो उहाँले पनि। मर्कुस 5 अध्यायको नि 6 देखि पढ्छु ल बुझ्नु लागि। अनि जब येशूले त्यसलाई टाढाबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरको पुत्र, तपाईँको हामीसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईँलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्। किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा यस मानिसबाट निस्किआएछ। गेरेसिनीको भूतात्मालाई देखिकन नि येशू ख्रीष्ट चुप्पो लागेर बस्नु भएन। सुन्नुहोस् है, सुन्नुहोस् है, वचन नपढ्ने मान्छेले चाहिँ कुरा बुझ्दैन, तर वचन पढ्ने मान्छेले चाहिँ कुरा बुझ्छ। येशू ख्रीष्टले नि येशू ख्रीष्टको उपस्थितिमै भूत त निक्लेर गएको होइन, तर येशू ख्रीष्टले देखेर दण्डवत पनि गर्यो। अनि येशू ख्रीष्टले के भन्दैछ भन्नुहोस् त, बाहिर निस्किआएछ। यो मान्छेभित्र छ त्यो आत्मा, बाहिर निस्किआएछ। आज हरेक सताउने आत्मा जबसम्म तपाईँले नि निकाल्नुहुन्न, तपाईँलाई दुःख दिने आत्मा, पवित्र आत्माले तपाईँको जीवनमा राखेको शक्तिशाली कुरा हुनको निम्ति बाधा आउँछ, बाधा भइरहेको छ। यसकारण त तपाईँले नि त्यो आत्मालाई बाहिर निकाल्नुपर्छ। आमेन, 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 आमेन। यदि त्यो आत्मालाई नि, अनक्लिन स्पिरिटलाई नि तपाईँले बाहिर निकाल्नु भयो भने चाहिँ नि पवित्र आत्माको शक्तिले चाहिँ सामर्थको कामलाई गर्दछ। अनि त्यो सामर्थको काम चाहिँ नि वास्तवमा मान्छेले पत्याउनै सक्दैन। त्यसमा शत्रुले के झुट बोलिराखेको छ भनेदेखिलाई नि मान्छेलाई नि झुकाइराखेको छ। अशुद्ध आत्मा ननिक्लिकन, बन्धनको आत्मा ननिक्लिकन, वाक्क लगाउने आत्मा निक्लेको छैन। अनि शत्रुले के भन्छ भन्नुहोस् त, तैँले सक्दैनस्। होइन, तपाईँले सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, किन येशू ख्रीष्टले यी कुरा कमाइदिएको छ। आमेन, आमेन। एकछिन प्रार्थना गरौँ। म ठुलो कुराभित्र सिफ्ट हुनभन्दा अगाडि यो रोक्ने कुरालाई नि कतिजनाको माइन्डमा बोल्दैछ शत्रु, कतिजनाको परिवारमा बोल्दैछ शत्रु, कतिजना कुनै व्यक्तिको जीवनमा यति बेला शत्रु बोल्दैछ। एकछिन प्रार्थना गरौँ हामी। प्रभुको रगतमा उभिनुहोस् यति बेला। पवित्र आत्मा पाउनु भएको मान्छे तपाईँ हुनुहुन्छ। तपाईँको जीवनमा पछाडिबाट कसले कराउँदैछ? कुन चाहिँ आवाजलाई सुन्दै हुनुहुन्छ तपाईँलाई रोक्ने? त्यो आवाजपट्टि फर्किकन नि अब त्यसलाई निकालिदिनुहोस्। आजदेखि त्यो तपाईँलाई सक्दैन भन्ने, आजदेखि हुँदैन भन्ने, आजदेखि तेरो जीवनलाई नाश पार्छु भन्ने कुरा, त्यसको त्यो शक्ति चाहिँ बाहिर निस्किआउनुपर्छ। कराउने शक्ति चाहिँ बाहिर छैन, तर कराउने शक्ति चाहिँ तपाईँ भित्र छ। को बोल्नुपर्छ भनेको तपाईँ बोल्नुपर्छ। तपाईँले बोल्दै गर्दाखेरि त्यो कुरा हटेर जान्छ। तपाईँ बोल्दै गर्दाखेरि त्यो कुरा बाहिर निस्किन्छ। तपाईँले बोल्दै गर्दाखेरि त्यो कुराहरू बाहिर निस्किन्छ, हटिन्छ। म आत्मामा धेरै मान्छेको जीवनमा नि त्यो कुराले रोकेको अनुभव गरिराखेको छु। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने आफ्नो ठाउँमा छिट्टो गरिकन उठ्नुहोस्, किनभने पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा नि राखेको शक्तिशाली कुरा छ। छिट्टो गरिकन, छिट्टो गरिकन उठ्नुहोस् आफ्नो ठाउँमा। तपाईँलाई रोक्दैछ, तपाईँलाई रोक्दैछ त्यो कुरादेखि। तपाईँ यहाँ अनलाइनमा हुनुहुन्छ, तपाईँहरू रोक्दैछ त्यो कुरादेखि। तपाईँ उभिनुहोस् आफ्नो ठाउँमा, तपाईँ उभिनुहोस् आफ्नो ठाउँमा, किनभने एउटा छुटकाराको शक्ति त्यसलाई आउँदै गरेको कुरा देखिरहेको छु। पवित्र आत्माको शक्ति त्यसलाई ओर्लिएर आइराखेको छ। आज कराउने शक्ति पवित्र आत्माले तपाईँलाई दिनुभएको छ।
कुराले तपाईँको जीवनलाई लगाम लाउँदैछ? के कुराले तपाईँको जीवनलाई रोक्दैछ? के कुराले चाहिँ कुन चाहिँ दुष्ट आत्माले चाहिँ तपाईँको जीवनलाई अगाडि बढ्न दिएको छैन? कुन चाहिँ दुष्ट आत्माले तपाईँको जीवनलाई चाहिँ होच्याइरहेको छ? कुन चाहिँ दुष्ट आत्माले चाहिँ तपाईँको जीवनलाई नि तपाईँको स्वतन्त्र दिएको छैन? तपाईँलाई वाक्क लगाइसक्यो, तपाईँलाई दिक्क लगाइसक्यो, तपाईँको चङ्गाइलाई खोज्दैछ। तपाईँ चङ्गाइ भएको मान्छेलाई त्यो चङ्गाइ भएको छैनस् भनिकन कुन चाहिँ दुष्ट आत्माले वाक्क लाउँदैछ? तपाईँलाई प्रेम गर्दैन भनिकन कुन चाहिँ दुष्ट आत्माले तपाईँलाई बोलिराखेको छ तपाईँको सम्बन्धको बिचमा? यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भनेदेखिलाई उठ्नुहोस् आफ्नो ठाउँमा। यति बेला म धेरै युट्युबमा देखिरहेको छु, तपाईँ 661 जना हुनुहुन्छ। यदि तपाईँलाई त्यो कुराले सताइराखेको छ, उठ्नुहोस् आफ्नो ठाउँमा, उठ्नुहोस् आफ्नो ठाउँमा, उठ्नुहोस् आफ्नो ठाउँमा। प्रभुको रगतले आफ्नो शरीर अनि प्राणलाई धोइ माग्न एकछिन। प्रभुको रगतले आफ्नो शरीर अनि प्राण आत्मालाई धोइ माग्न एकछिन। प्रभुको रगतले धोइ माग्नुहोस्। प्रभुको शक्ति ओर्लाउँदैछ यति बेला। कुन चाहिँ कुराले रोकेको छ? आज नि स्वतन्त्र छ तपाईँसँग छ, स्वतन्त्रको चाबी छ तपाईँको मुखमा छ। यदि तपाईँले खोल्नुभयो भने खोलिन्छ। किन मत्ती 18:18 अनुसार जे कुरा तिमीले पृथ्वीमा खोल्छ त्यो स्वर्गमा खोलिन्छ, जे कुरा पृथ्वीमा बाँध्छ स्वर्गमा बाँधिनेछ। त्यो बाँध्ने खोल्ने चाबी चाहिँ तपाईँको मुखमा छ। अब चर्च लुप्तो होइन, अधिकारको साथमा सम्मानको साथमा खडा हुँदैछ। दुष्ट हेर यो पुस्ता चाहिँ लुप्तो भएको छैन। दुष्ट हेर यो पुस्ता चाहिँ तैँले हेपिस हेपिँदैन। अब खडा भएको छ, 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 अब खडा भएको छ। पवित्र आत्माको शक्तिमा खडा भएको छ, पवित्र आत्माको शक्तिमा खडा भएको छ, पवित्र आत्माको शक्तिमा खडा भएको छ, पवित्र आत्माको शक्तिमा खडा भएको छ। त्यो शक्तिलाई म बोल्दैछु, त्यो शक्तिलाई म बोल्दैछु यति बेला। पवित्र आत्माको शक्तिमा खडा भएको छ, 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 पवित्र आत्माको शक्तिमा खडा भएको छ। जुन कुरालाई चिन्नु भयो, जुन कुराले तपाईँलाई रोकिराखेको छ, येशू ख्रीष्टको नाम रगत बाहिर निस्कि भनिकन बोल्न थाल्नुहोस्। कुन चाहिँ कुराले रोकेको छ तपाईँलाई, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। तपाईँको अधिकार चलाउन थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। येशू ख्रीष्टले बोले, गेरेसेनीको भूतात्मा निस्क्यो। पावल अनि सिलासले बोले, सखाने हेर्ने आत्मा बाहिर निस्क्यो। निस्काउनु पर्छ। ए रोग बाहिर निस्की, ए भूत आत्मा बाहिर निस्की, ए व्यभिचारका आत्मा बाहिर निस्की, ए दुःख दिने आत्मा बाहिर निस्की, ए झुटका आत्मा बाहिर निस्की, ए चोर्ने आत्मा बाहिर निस्की, ए झुट बोल्ने आत्मा बाहिर निस्की, बाहिर निस्की। येशू ख्रीष्टको नाम रगत बाहिर निस्की, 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 बाहिर निस्की आइछ, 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 बाहिर निस्की आइछ। दुःख दिने आत्मा बाहिर निस्की आइछ, दिक्क लगाउने आत्मा बाहिर निस्की आइछ, समस्या दिने आत्मा बाहिर निस्की आइछ। येशू ख्रीष्टको नामबाट रगत आज्ञा गर्दैछु, बाहिर निस्की आइछ, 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 बाहिर निस्की आइछ।
दुष्टको गढहरू भत्किँदैछन्, दुष्टहरू बाहिर निस्किआउँदैछन्, भूतात्माहरू बाहिर निस्किआउँदैछ यति बेला। किनभने पवित्र आत्माको त्यो शक्तिलाई, पवित्र आत्माको त्यो सामर्थलाई म तीव्र गतिमा बगेको देखिरहेको छु यति बेला। त्यो महिमाका कुराहरू ओर्लँदै गर्दाखेरि गढहरू भत्किँदैछ, महिमाका कुरा ओर्लँदाखेरि रोगको चुहारा भाँसिँदैछ, महिमाका कुरा ओर्लँदै गर्दाखेरि तपाईँ कराई उठ्दै गर्दाखेरि ओ जीवनको खला बगिरहेको छ, शक्तिको खला बगिरहेको छ, सामर्थको कुरा बगिराखेको छ। म देख्छु त्यो कुरा बाहिर निस्किँदैछ, म देख्दैछु त्यो कुरा बाहिर निस्किँदैछ, म देख्दैछु त्यो कुरा बाहिर निस्किँदैछ। यीशु ख्रीष्टको नाममा रगत स्वतन्त्र भइछ, यीशु ख्रीष्टको नाममा रगत स्वतन्त्र भइछ। सक्रा तलबा तेरेबी रिदिरिबी हिकी तेरेबी असरबा रतलबा हाका तलबा सरमा तलबा रिदिरिबी हिन्दिरिबी हिसक्र तेरेबी समराखा तलबा तलबा हसरबा रुदुरुबु हुको तुरुबु सेरेबी हिकी तेरेबी रहा तलबा सरबा हा तलबा हन्दरबा रिदिरिबी हिन्दिरिबी हिसरिबी हिकी तेरेबी अतरबा रतलबा हसरबा खातरबा हन्दरबा हसरबा। तन्त्र मन्त्र अघि जोखानी हेर्ने शक्ति पनि एउटा छ, अलौकिक शक्ति नै हो, अलौकिक ज्ञान हो त्यो पनि। अलौकिक ज्ञानलाई अलौकिक शक्तिले पनि पानी पार्ने, असिना पार्ने शक्तिहरू छ यस पृथ्वीमा। कुरा बुझ्नुहोस् है, नेचरलाई चलाउने शक्तिहरू छ उनीहरूसँग पनि, तर परमेश्वरको शक्ति चाहिँ ती सबै शक्तिभन्दा माथि छ। आमेन, आमेन। म जुन कुराको चर्चा गर्दैछु त्यो चाहिँ भूतात्माको स्रोतबाट आउने, लुसिफरको स्रोतबाट आउने शक्तिको कुरा होइन। म त्यो शक्तिभन्दा माथिको शक्तिको कुरा गर्दैछु, जुन चाहिँ एफिसी 6 अध्यायको 12 पदले भन्छ, यस आकाशको अन्धकारको सेनाहरूदेखि पढौँ न, एफिसी 6 अध्यायको 12 पद पल्टाउनुहोस् सबजनाले। किनकि हाम्रो युद्ध शरीर र रगतको होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्धमा, स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। त्यहाँनिर 5वटा नि लडाइँ गर्ने ठाउँहरू छ। म स्पिरिचुअल वारफेयरको कुरामा गर्दैछु। 5वटा त्यहाँनिर छ। के छ? शासकदेखि ल्याएर नि तपाईँले पढ्नुभयो भने 5वटा नि किसिमको नि शत्रुहरू छ। सुन्नुहोस् है, ती शत्रुहरूसँग पनि शक्ति छ, शक्तिहरूसँग भनेको छ। डेमोनिक पावर पनि छ नि, जादुवालाले पनि जादु देखाउँछ, तर त्यो चाहिँ पवित्र आत्माले होइन। त्यो गरेको देख्दै मान्छे छक्कै पर्छ, तर नि पवित्र आत्माले गर्ने शक्तिको कुरा चाहिँ नि ती सबैभन्दा माथि छ। अनि पवित्र आत्माको शक्तिले चाहिँ जहिले पनि मान्छेलाई फाइदा गर्छ अनि जीवनलाई लिएर आउँदछ। आमेन, आमेन। भूतात्माको शक्तिले मान्छेलाई फाइदा पार्दैन। यस पृथ्वीमा चलाइरहेको छ प्रशस्तै। भूतात्मा चाहिँ के छ? मार्ने, भेट्ने, बाण हान्ने, है मोनी लगाउने, पक्ला बनाउने, पक्ली बनाउने, सुसाइड गर्नु लगाइदिने, दिमाग बिगारिदिने। हाम्रो यहाँ प्रार्थना गर्छ, मलाई मोनी लगाएको होला हौ, त्यो शक्तिले त मान्छेलाई पक्ली बनाउँछ। सुन्नुहोस् है, म जुन चाहिँ अलौकिक शक्तिको कुरा गर्दैछु, जुन चाहिँ सुपर नेचुरल वर्ल्डको कुरा गर्दैछु, त्यो चाहिँ यो प्रिन्सिपालिटिसदेखिको माथिको कुरा गर्दैछु, स्वर्गको कुरा गर्दैछु, जहाँ चाहिँ येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। आमेन। जब एउटा मान्छे पवित्र आत्माको शक्तिमा त्यो आयामसँग जोडिँदछ, माथिको शक्तिसँग जोडिँदछ, त्यति बेला चाहिँ नि त्यो मान्छेको जीवनमा चाहिँ नि अचम्मको घटनाहरू घट्न सुरु हुन्छ। हाम्रो कुरा बुझ्दछ है, जब त्यो मान्छे चाहिँ माथिको कुरासँग जोडिँदछ, त्यति बेला चाहिँ अलौकिक घटनाहरू घट्न सुरु हुन्छ। त्यो घटना चाहिँ भूतात्माले होइन, त्यो घटनाले चाहिँ नि पवित्र आत्माले गर्नुभएको हो। त्यो घटनाले चाहिँ जीवनलाई लिएर आउँदछ। आमेन। आज म दुई तिनवटा कुराहरू सरसर गर्छु, त्यहाँदेखि तपाईँले कुरा मजाले बुझ्दछ। पहिलो आज यो बेसिक कुरालाई गर्न चाहन्छु। तपाईँले मैले बुझेको एकदमै सजिलो एलिया अगमवक्ताको कुरालाई गर्दैछु। एलिया अगमवक्ताको कुरा पहिलो राजाको 17 अध्यायमा हामी हेऱ्यौँ भने 17 अध्यायमा नि तीनवटा अलौकिक घटनाको चर्चा छ। पुरानो नियमदेखि हुँदै हुँदै म नयाँ नियमभित्र पस्छु। कतिजनाको दिमाग पाइसक्यो जस्तो पुरानो नियम र नयाँ नियम छुट्याउने भएको छ नि त। पुरानो नियम त्यो त पुरानो हो उहिलेको, नयाँ नियमको कुरा आयो भने नयाँ नियममा त सुपर नेचुरल घटना त नि झन् बेसी छ। हजुर, 5 अध्याय प्रेरितमा के छ भन्नुहोस् त? पत्रुस हिँड्दैछ, पत्रुसको छाया मात्रै पर्दैछ, भूतहरू निक्लिँदैछ। पत्रुसको छाया पर्दैछ, रोगीहरू निको हुँदैछ। हजुर, यो साधारण मान्छेले गर्न सक्ने कुरा हो। हजुर, के पढौँ पढौँ न हौ, न तपाईँलाई मैले कथा भने पछि फेरि प्रेरितको 5 अध्याय, पहिला प्रेरितको 5 अध्याय पढ्छु, त्यहाँदेखि यता पढ्छु। 12 पद। जब प्रेरितको हातबाट धेरै चिन्ह र आश्चर्यकर्मको कामहरू जनताको बिचमा हुन लागे र तिनीहरूले सबै सोलोमनको दलानमा एकसाथ जम्मा भए। म एकचोटि 15 पढ्नु। यहाँसम्म कि मानिसहरू सडक सडकमा बिमारीलाई ल्याएर पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमको वरिपरिको सहरबाट पनि धेरै मानिसहरू बिमारीहरू अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। यहाँनिर नि पत्रुसको छाया पर्दैछ, यहाँनिर पवित्र आत्माले भरेको मान्छेको छाया पर्दाखेरि नि एउटा अलौकिक घटना घट्दैछ। त्यो चाहिँ के हो भनेदेखिलाई नि मान्छेको छायाले भूतलाई निकाल्नु सक्दैन, मान्छेको छायाले रोगी निको हुँदैन। यो शक्ति चाहिँ पवित्र आत्माको शक्ति हो, जुन शक्ति चाहिँ मान्छेभित्र आइकन बास गर्दछ, जुन शक्तिले चाहिँ मान्छेको जीवनलाई चलाउँदछ, जुन शक्तिले चाहिँ मान्छेको जीवनलाई चलाउँछ, त्यति बेला अलौकिक घटनाहरू सजिलो प्रकारले घट्न थाल्छ। आमेन, आमेन। चर्च चाहिँ अब नर्मल ठाउँमा फर्केर फेरि पनि हामी आउँदैछौँ। त्यो अलौकिक घटना घटेको थियो अगाडिको अर्ली चर्चमा, यो अन्तिम पुस्तामा पनि फेरि पनि चर्चमा त्यही घटना घट्न लागेको छ। किनभने यो अगमवाणी हग्गै 2:9 यसरी भन्छ, भवनको अघिको महिमा भन्दा पछिल्लो महिमा झन् चहकिलो हुन्छ भनिकन परमप्रभु परमेश्वरको आत्मा भन्नुहुन्छ। चकिलो महिमा अब यस पृथ्वीमा आउँदैछ, चकिलो शक्ति यस पृथ्वीमा आउँदैछ, चकिलो त्यो सामर्थ्य यस पृथ्वीलाई छुँदैछ। यसकारण अब चर्च चाहिँ तयारी हुने ठाउँ आयो। यदि अलौकिक कुरालाई पत्याएन भनेदेखिलाई नि चर्च बस्दैन। तपाईँले वचनलाई नि इन्कार गर्दै गरेको हुन्छ। यो 2:28 यो कुरा भन्छ, आखिरी दिनहरूमा मेरो आत्मा म सबैमाथि खनाइदिन्छु, तिमीहरूका छोरा छोरीहरूले अगमवाणी बोल्छ। बोल्दैछ अहिले छोराछोरीले? बोल्दैछ? कसको आमा बाउ हात उठाइदिनुहोस् यहाँनिर। तपाईँको यहाँनिर अगमवाणी बोल्ने छोराछोरी कोही छ यहाँनिर? ल आज त 1000 भन्दा बेसी छ हामी यहाँनिर। अगमवाणी बोल्ने छोराछोरीहरू हात उठाइदिनुहोस् आमा बाउहरू। हजुर, हेलो आमा बाउहरू, अगमवाणी बोल्दैछ? हजुर, बोलेन त। तपाईँको नानीले के बोल्दैछ? म भन्छु, हिन्दी बोल्दैछ। डोरेमन पोकेमन, नै खाउँगी नै जाउँगा, रिमोट दो। अगमवाणी होइन, कार्टुन बोल्दैछ। सुन्नुहोस् है, कार्टुन बोल्दैछ, रिस बोल्दैछ, झगडा बोल्दैछ, व्यभिचारको कुराहरू बोल्दैछ। तर टाइम आउँदैछ मेरो प्रियहरू, त्यही नानीमाथि उहाँको आत्मा खनिन्छ भन्ने कुरा नि प्रतिज्ञा नै अब पुर्याउन लागेको छ। अब बोल्नुपर्छ किन चर्च चाहिँ नि त्यो अलौकिक घटना घट्ने समयभित्र आउँदैछ। नबोल्ने मान्छे बोल्छ नि त। मैले भनेको होइन, यो परमेश्वरको वचनले भन्छ। आमेन, आमेन। परमेश्वरको वचनले भन्छ मेरो नानीले चाहिँ नि अगमवाणी बोल्छ। यो चाहिँ उहाँको प्रतिज्ञा हो। यो घटना चाहिँ अब घट्छै घट्छ। यहाँ त हाम्रा आमा बाउ त पुरा खुसी हुन्छ नानी इङ्ग्लिस बोल्यो भने। कस्तो भट्टटी इङ्ग्लिस बोल्छ नि हौ, त्यो प्रोनाउन्सिएसन दामी छ, एसेन्ट अमेरिकन जस्तै छ।
बाइबलमा लेखेको छैन इङ्ग्लिस बोल्ने भयङ्कर हुन्छ भनेर, फ्रेन्च बोल्ने संसारको भयङ्कर गाह्रो भाषा भन्छ चाइनिज, भयङ्कर होइन। भयङ्कर चाहिँ बाइबलले के भनेको छ भन्नुहोस् त? तिम्रो नानीले चाहिँ अगमबानी बोल्छ। प्रभुले चाहिँ तिम्रो नानीले चाहिँ अगमबानी बोल्छ भनेको छ। आमा बाउहरू, जबसम्म तपाईँको नानी चाहिँ इङ्ग्लिस बोल्ने हुँदैछ भयङ्कर भएको होइन। फादर स्कुल पढाउनु पर्छ हौ, हुँदैन, बेहोरा छ नि, छैन नि त। त्यहाँदेखि अलिकति ठुलो भएपछि नि श्राप बोलेको होइन हौ, ट्रुथ भनिदिएको, ट्रुथ बोलिदिएको। मिसनरी स्कुल पढाउँदा हुँदैन नि त, फादर सिस्टर मदर सबैको नि स्कुल पढाउँदाखेरि केही हुँदैन, कसैको जीवन सुध्रेको छैन। प्रभुको वचनमा उभिँदाखेरि चाहिँ अब अन्तिम दिनमा चाहिँ अलौकिक घटना घट्नेवाला छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ तिम्रो नानीले चाहिँ अगमबानी बोल्छ। कमन आमा बाउ, आमेन भन्नुहोस् हौ, आमेन, आमेन। अब दाबी गर्नुपर्छ। सुर्ती चेप्ने नानी छ भने पनि नि पश्चाताप गरेर भन्नुहोस्, तेरो डेस्टिनी चाहिँ यो होइन, तेरो डेस्टिनी चाहिँ यस टिभी होइन, तर त्यो चाहिँ मान्छेको जीवनको डेस्टिनीमा बोल्ने हुन्छस्। आमेन। अब नि अब टर्न होस् न त्यो जेनेरेसन 360 डिग्री टर्न होस्, उल्टा डिरेक्सनमा बग्दैछ भनेदेखिलाई नि अब साँच्चै प्रभुको आवाज आउने ठाउँमा नि उनीहरू उभिन सकोस्। अब अलौकिक घटना घट्नेवाला छ। तिमीहरूको जवानहरूले दर्शन देख्नेछ, दर्शन देख्दैछ जवानहरूले। हेलो जवान, दर्शन देख्दैछ, देख्दैछ नि। राम्रो केटाको, राम्रो केटीको, धनी भएको, गाडी किनेको, फरेन गएको, एयर होस्टेस भएको, कर्पोरेट अफिसको म्यानेजर भएको, सिइओ भएको दर्शन त देख्दैछ हाम्रो जमानाले। अनि त्यो दर्शनलाई साथ दिने चाहिँ आमा बाउहरू पनि छ। इन्जिनियर भएको, डक्टर भएको राम्रो नि, हुनुहोस् न, तर त्यही छ, त्यो चाहिँ दर्शन होइन मेरो प्रियहरू। औ जवानहरू, प्रभु उताको बोलिदिनु नि हौ, हे हो दर्शन। सुन्नुहोस्, किन अलौकिक घटना घट्छ, किन घट्न जरुरी छ भनेदेखिलाई नि 360 डिग्री चर्च अब टर्न हुने टाइम आएको छ। कसरी अहिले म पछाडि भन्दै जान्छु। किनभने जुन प्रतिज्ञा छ उहाँको अगमबानी नै पुरा हुँदै आए, बाइबलमा बिबलिकल प्रोफेसी पुरा हुँदैछ। अब यो घटना नि पुरा हुने समयभित्र पस्दैछ। जवानहरूले नि दर्शन देख्छ। अहिले जवानहरूले देखेको छ, ड्रग्स देखेको छ। हिजोको घटना भन्छु, काँकरीभित्र एउटा गाडी रिजर्भ गरेँ म, गाडी अगाडि बढ्यो, भाडा पनि दामी लियो। मैले एकै शब्दमा हुन्छ भन्दै, मलाई थाहा छ त्यति भाडा लाग्दैन, किन म त गाडीको मालिक, आफै गाडी कुदाउँछु। दे बाटोमा लुलु एसी अन गर त, सर एसी त चल्दैन पो अरे। मैले भने ल ठिक छ त्यसो भए, तिमीलाई यत्रो दामी भाडा दिएर एसी चल्दैन, यहीँ हामी गरमले नि बिलले नै आँटिसक्यो, त्यसो भए कि अर्को गाडी खोजिदेऊ कि हामी अर्को गाडी खोजेर जान्छौँ सिलगढीबाट भन्दै। सिलगढी स्ट्यान्डमा फोन गरेर उसले एउटा गाडी मिलाइदिए, गाडी पायो। अनि त्यो गाडी आयो, गाडीमा क्रुस पनि रहेछ है, ढोकी पनि हाल्यो मलाई, बस्नु भाउ भनेर। ड्राइभर पनि इन्ट्रेस्टिङ, चढ्यो गाडी, गाडी गिटार किन्नु गयो, जोनको गिटार किन्नु छ अरे। सुबोकमा गाडी रोकेर एकछिन गायब भएको थियो, ड्राइभर अर्कै भएर आयो। अघि सनग्लास लगाएको थिएन, सनग्लास लगाएको थिएन कि, अघि मास्क लगाएको थिएन, मास्क लगायो। ए चिनिहालेँ मैले, भोलि अघि नम्र थियो, बेसी बोल्ने भइहाल्यो फेरि। एकछिन हरकत सुन्नुहोस् है त्यहाँदेखि, एकछिनमा 500 रुपियाँ माग्यो, त्यति 500 रुपियाँ पनि दिएँ, एकछिन हरायो, अर्कै भएको छन् फेरि। उसको जीवनमा एकछिन एकछिनमा परिवर्तन देख्दैछु, यति छिटो परिवर्तन छक्कै परेँ। त्यहाँदेखि एकछिन सुई अगाडि बढ्यो, बल्ल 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 अगाडि।
त्यहाँदेखि उसको घरमा लग्यो, त्यो प्रार्थनाको अर्कै ठाउँ छ। त्यहाँदेखि फेरि निक्ल्यौँ, बल्ल बल्ल हिँड्यो। सिगरेट गनाएको भन्नु कि मातेको भन्नु कि है, कसम स्टेरिङ कसम म केही खाँदिनँ भन्दै थियो मलाई। स्टेरिङ कसम आसी नखाऊ स्टेरिङ कसम भन्दै मैले। गाडी वल्लो छेउ तल्लो छेउ है, ठोकिनु खोज्छ ठोकिनु खोज्छ अर्को गाडीसँग। किन म त आज गाडी चलाएको लगभग 22 देखि 23 वर्ष लागेछ। 20 वर्षको लाइसेन्स त नि अस्ति एक्सपायर भइसक्यो। सानो गाडीदेखि ठुलो गाडी सबै चलाए प्रभुको अनुग्रहमा। थाहा छ नि गाडी कसरी छ, त्यो हाइवेमा नि कति गाडी चलायो चलायो, यति यति ठोकिनु खोज्थ्यो गाडी। प्रभुको रगतमा बोल्दै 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 आयो। हामी ठोकेनौँ, 4 खेप ठोकिन आँटेको थियो। अब मेरो बुढीलाई भर्को चाहिँ गाली गर्छ मलाई थाहा छ। 4 खेप चाहिँ ठोकेछ गाडी सम्झेको थिएँ मैले, तर मलाई थाहा छ सुपर नेचुरली प्रभुले हामीलाई प्रोटेक्ट गर्नुभयो। यहाँ सम्झाएँ झर्दाखेरि, नजाऊ घर जाऊ, होइन म सिलगढी फर्किन्छु। प्रार्थना सार्थना गर्दै सिलगढी फर्क्यो, गाडी नि एक्सिडेन्ट भएछ। सुन्नुहोस्, हाम्रो जमानाले के देख्दैछ त? अझ उसको गफ सायद अहिले नयाँ अनलाइनमा सुनिरहेछ कि एउटा गफ दिएको उसले, सुन्नुहोस्। अब गोलीदेखि नेक्स्ट म हुन्छु, सिक्किमको नि चिफ मिनिस्टर हुन्छ अरे ऊ। हाँसे हिजो हामीलाई मजा लाग्यो, किन त्यस्तो हँसाउने मान्छे हामी हतपत भेट्दैन जीवनमा, कोही कोहीलाई भेट्दा मजा लाग्दो रहेछ, हाँसे मन मजाले है भनेर। किन हाम्रो छेउमा आउने मान्छे सबै सिरियस हुन्छ, तर हाम्रो छेउमा आउने त्यस्तो है हाउडेको मान्छे नै आउँदा त मजा त मजै लाग्दो रहेछ। हाँसे मेरो बेला। मैले के भन्नु चाहेको भनेदेखिलाई नि, यदि जवानले नि दर्शन नै देखेन, त्यो अलौकिक कुरा भएन भनेदेखिलाई चाहिँ नि लौकिक संसारमा चाहिँ जवानहरू ड्रग्समा, सेक्समा, करियर ओरिएन्टेड भइकन नाश भइरहेको छ। तर प्रभुले त्यो मात्रै होइन, त्यो बिजी वर्ल्डमा बस्दाखेरि प्रभुको प्रतिज्ञा चर्चको जवानहरूसँग यो पनि छ, जवानहरू तिमीले चाहिँ दर्शनलाई देख्छौ, तिमीले चाहिँ दर्शनलाई देख्छौ, तिमीले चाहिँ दर्शनलाई देख्छौ। यो घटनाहरू घट्न लागेको छ। यो चाहिँ नि म्यानमेड होइन, यो चाहिँ कसैले तयार पारेको छैन, यो चाहिँ नि सबै कुरा अलौकिक या पवित्र आत्माले राखेको कुराहरू हो। अनि जब उहाँसँग जोडिन्छ त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा त्यो कुराहरू चाहिँ खोलिन थाल्छ। आमेन। तेस्रो कुरा चाहिँ के भनेको छ भनेदेखिलाई नि, आन्टीलाई देख्दा मलाई मजा लाग्छ पुरा। बुढापाकाहरू भनेपछि चाहिँ नि ओल्ड एजमा पुगेको हाम्रो आमा बाउ बाजे बोजूहरू के भनेछ, स्वप्नदर्शी हुनेछ भनेको छ। स्वप्नदर्शी, सपना देख्छ, प्रभुले हुँदै गरेको घटना देख्न दिनुहुन्छ, प्रभुले के गर्न लागे देख्न दिनुहुन्छ। तर नि बाजे बोजू चाहिँ नि धेरै स्वप्नदर्शी चाहिँ होइन, तर सबै चाहिँ भन्दिनँ है म, धेरैले चाहिँ मैले मेजोरिटीमा बेसीले चाहिँ मैले के भेटेको छु भन्छ नि, गनगने भेटेको छु। सपना होइन, गनगन बेसी छ। जुरुक्क उठ्यो, आया जेन्युन दुखेको चाहिँ राम्रो हो, नाटक चाहिँ नराम्रो। सुन्नुहोस् है, नाटक गरेको पनि थाहा पाएको छु, नाटक गरेको। सुन्नुहोस्, ओल्ड एज चाहिँ नि हाम्रो आमा बाउ बाजे बोजू चाहिँ दर्शन देख्ने हुनुपर्छ, सपना दर्शन देख्ने हुनुपर्छ। तर सपनाको सट्टा चाहिँ के देख्छ? बारीले हेर्नु मेरो छोरालाई त अब कस्तो हेर्ने दलाउँ दलाउँ चाहिँ त यो त बुढीको भनेपछि ल्याप्पै चाहिँ बुढीको कुरा सुन्छ हेर्नु, अब मदेखि टाढा भयो कि बुढीसँग ल्याप्पै भयो, जेठा आउँदैन, जेठा त्यो टाढो छ हो, जेठा जहिले पनि भ्याउँदैन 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 भन्छ, अब मलाई त अन्य भाषा बोल्न थाल्छ आफै बसेर एक्लै।
सुन्नुहोस्, गनगने हुनु हुँदैन। तपाईँको जीवनमा चाहिँ एउटा अलौकिक घटना घट्न लागेको छ, त्यो चाहिँ हो सपनाका आयाम खोलिन लागेको छ। सपना तपाईँले कमाउने बलले होइन, तर उहाँले त्यो कुरालाई ल्याउनुहुन्छ। मेरो आमाले पनि आमेन भन्दैछ। आमेन आमा, आमेन आमा। मेरो आमालाई भन्छ आमेन भन्दैछ मेरो आमाले। मेरो आमा गनगने हुँदैन छ भनेको होइन फेरि, भरे फेरि आमाले न्यु खोज्छ नि मलाई फेरि। मेरो आमा गनगने छैन, उहिले चाहिँ थियो नि फेरि, उहिले कुरा गर्छु। र अहिले चाहिँ मेरो आमा बदलाव छ। मेरो आमालाई प्रभुले नम्र बनाउनु भएको छ। कम्ती कुटेको हामीलाई अन्त। एनिवे, चौथो कुरा चाहिँ के छ? मेरो सेवक सेविकामाथि मेरो आत्मा म खन्याउँछु। आमेन। चर्च, हामी त्यो दिनको नजिकमा जिराखेका छौँ। हामी त्यो अगमबानी पुर्याउने समयभित्र हामी पस्दैछौँ। हामी त्यो युगभित्र पस्दैछौँ जुन युगमा चाहिँ नि मैले नि आँखाले नदेखेको, कानले नसुनेको, मेरो मनमा नपसेको कुराहरू उहाँले मेरो निम्ति तयार पारेको छ। पहिलो कोरिन्थी 2:9। अहिले मैले त्यसो मात्रै भने वचनमा दिएन भन्छु तपाईँले। पहिलो कोरिन्थी 2:9 छिट्टो पढ्दा मेरी
तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपरेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नुभएको छ।
म पढिदिन्छु, जोडले सबले सुन्नुहुन्छ। तर यस्तो लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेका र मानिसको मनमा नसोचेका यिनै कुरा परमेश्वर उहाँलाई प्रेमहरूको निम्ति तयार पार्नु भएको छ। हाम्रो निम्ति, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ हरेक कुरा तयार भएको छ। आँखाले नदेखेको भनेको चाहिँ कस्तो कुरा बुझ्नुहुन्छ? देखेको घटनालाई बुझेर तपाईँले नि आँखाले नदेखेको भन्दा मिल्छ? हजुर, एप्पल, म्याङ्गो, अहिले एप्पल भन्दा आँखामा आएको आएन, तर एप्पल चाहिँ नदेखेको मान्छेलाई मैले एप्पल भने पनि नि माइन्डमा पिक्चर आउँछ। हजुर, हौ त्यस्तो नआउने कुरा भनेका। जुन चाहिँ कुरा बोल्दाखेरि पनि मान्छेले नै नदेखेको कुरा, मान्छेको विवेकमा नपसेको कुरा, यस कारण हामी धेरै तर्क गर्छौँ। हामीले त देखेन त, बुझेन त। बाइबलले चाहिँ यो प्रतिज्ञा गरेको छ, तैँले नसोचेको कुरा म गर्छु। प्रभुले सोचेको ज्ञानभित्र भएको कुरालाई होइन, अन्तिम दिनमा चाहिँ तपाईँको ज्ञानदेखि पर अनि माथिको कुरालाई उहाँले गर्नुहुन्छ। आमेन, आमेन। मैले नदेखेको, मैले नसुनेको सबै कुराहरू छ, मैले नसोचेको कुरा परमेश्वर यो कुरा चाहिँ अन्तिम दिनमा गर्न लाग्नु भएको छ। अब म मेन मुद्दामा आउँदैछु। जब यो कुरा बुझ्नुभयो भने तपाईँले नि सजिलो प्रकारले बुझ्न सक्नुहुन्छ। पहिलो राजाको किताब त्यसको 17 अध्याय अघि मैले चर्चा गरिरहेको थिएँ। म 11देखि पढ्दैछु यता, 17 11देखि। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हप्पाएर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदियो। तब विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा म शपथ खाएर भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराहरूको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराउ, घर गएर तिमीले भने झैँ गर, तर पहिलो तिमीसित जे छ त्यसले एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराका निम्ति केही बनाऊ, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। अगमवक्ताले जब सारपतको विधवालाई हामीलाई थाहा छ, अब यहाँनिर सुन्नुहोस् है, यहाँनिर के बोल्दैछ भनेदेखिलाई नि आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको मनमा नपसेको कुरा छ नि, कहिले पनि इस्राएलमा नभएको घटनाको कुरा छ नि, अगमवक्ताद्वारा परमप्रभु परमेश्वरले बोल्दैछ। अगमवक्ताले जब सारपतको विधवाको जीवनमा यो कुरालाई बोले, अनि त्यो घटना नि अलौकिक घटना सुरु भयो। कुरा बुझ्दै हुनुहुन्छ? कसले बोल्यो? राम्रो बुझ्नुहोस् है, कसले बोल्यो? कसले बोल्यो? ए बोल्नुहोस् न, तपाईँको जिब्रो निकाल्दिनँ, मास्क काट्दिनँ त हौ, मास्क काट्दिनँ त, म त गुरुबाउ गुरुआमा होइन त अन्त, रङ आन्सर भन्दिनँ नि म। तपाईँले बुझेको बोल्नुहोस् न। कसले बोल्यो पहिलो कुरा? मेरै बुहारीलाई सोध्नु पऱ्यो, बुहारी कसले बोल्यो अरे? हजुर, एलिया अगमवक्ताले। एब्सोल्युटली राइट, ज्ञानी छ बुहारी। एलिया अगमवक्ताले, एल्डर्नी आमा हो नि त। एलिया अगमवक्ताले बोल्यो। तर एलिया अगमवक्तालाई कसले बोलेको थियो? परमप्रभु परमेश्वरले। सुन्नुहोस् है त, अब यहाँनिर यो कुरा बुझ्नु तपाईँलाई जरुरी छ। मान्छेलाई नि परमेश्वरको आत्माले बोल्नुहुन्छ। पहिला चाहिँ परमेश्वरले बोल्नुहुन्छ। सारपतको विधवाकोमा कसले पठाएको? अलिकति माथि पढ्यो भने हजुर, परमेश्वरले। परमेश्वरले बोलेको कुरालाई जब हामी पत्याउँछौँ, आर्ग्यु नगरिकन, त्यति बेला चाहिँ सुपर नेचुरल घटनाहरू जन्मिन सुरु हुन्छ। कहाँनिर चाहिँ कहाँ बन्द हुन्छ भनेदेखिलाई हामी नि आर्ग्यु गर्छौँ। जस्तै आर्ग्यु कसले गर्यो भनेदेखिलाई नि, कसले आर्ग्यु गर्यो भन्नुहोस् त? दोस्रो राजा 5 अध्यायमा नि नामानले आर्ग्यु गर्यो। अगमवक्ताले भन्दैछ, यर्दन नदीमा गइकन 7 पल्ट डुबेकी मार तिम्रो शरीरको छाला जिउको त्यो हुन्छ भन्ने बित्तिकै प्रेसर हाई भएको भएन भन्नुहोस् त। नामानले के भन्यो? के मेरो देशको अबाना र फारफर नदी इस्राएलको यर्दन नदीभन्दा शुद्ध छैन र? के म गएर त्यहाँनिर स्नान गर्न सक्दिनँ? मैले सोचेको थिएँ अगमवक्ता बाहिर निस्किन्छ होला, परमेश्वरको नाउँमा हात उठाउँछ होला, मेरो रोग भएको ठाउँमा राखिदिन्छ होला, अनि मलाई निको पारिदिन्छ होला। कहाँ च्यालेन्ज छ भन्नुहोस् त? उसको आइडिया चाहिँ नि, उसको प्रि कन्सेप्ट चाहिँ नि प्रब्लम भयो त्यहाँनिर। उसले चाहिँ सोचेको थियो। तपाईँको सोचाइले चाहिँ आशिष घरमा ल्याउँदैन, परमेश्वरको सोचाइले चाहिँ आशिष घरमा लिएर आउँछ। कारण आमेन भन्नुहोस् न। आमेन। तपाईँको सोचाइले हुँदैन। मलाई लाग्छ यस्तो हुन्छ होला, मान्छे चाहिँ नि यसरी लड्छ होला अगाडि, यसरी लड्दैन होला। तपाईँ टाउको नदुखाउनुहोस् न प्लिज, टाउको तरिकामा काम गर्न दिनुहोस्। धेरैचोटि मान्छे नि यसरी लड्यो भने चाहिँ राम्रै लडेको अरे, यसरी लड्यो भने चाहिँ पापी लडेको अरे। एक दिन एक ठाउँमा नि बोल्नु गएँ, प्रार्थना गरेर पोख्ला पुग्लो लड्यो, रुयो त्यो छोरीहरू। अनि बेलुका उठेर मलाई भन्यो, अङ्कल तपाईँलाई भेटौँ भनेको। हिल्सकै एउटा चर्चको कुरा गर्दैछ है, धेरै वर्ष अगाडि कुरा। हुन्छ नि छोरी भन न, म खाना खाँदै थिएँ। अनि उसले मलाई भन्यो, अङ्कल पापी मान्छे चाहिँ लड्छ अरे, धर्मी मान्छे लड्दैन अरे है प्रार्थना गर्दाखेरि। अनि नानी तिमीलाई कसले भन्यो यो कुरा? हाम्रो फल्ला फल्लाले भनेको। त्यो नानीलाई मैले रातभरि काउन्सिलिङ दिनु पऱ्यो वचन खोलिकन। किन मान्छेलाई नि यस्तो कुरा हालिदिएको छ, जुन चाहिँ कुराले चाहिँ प्रभुले गर्ने कुरा नि बन्द भइसकेको छ दैलो। यति बिना नेगेटिभ कुरा, यति बिघ्न श्रापको कुरा, यति बिघ्न नि नपत्याउने कुराहरू उनीहरूभित्र हालिदिए। अनि जहिले पनि नि यी सबै कुरा चाहिँ लजिकसँग जोडिदियो, डक्ट्रिनसँग जोडिदियो, मान्छेको तरिकासँग जोडियो। प्रभुले त्यसरी काम गर्नुहुन्न, प्रभुले त्यसरी काम गर्नुहुन्न। उहाँको तरिका चाहिँ मान्छेको तरिकाभन्दा भिन्दै छ। उहाँले आफ्नै तरिकालाई पनि घरिघरि रिपिट गर्नुहुन्न, उहाँले प्रत्येक दिन नयाँ काम गर्नुहुन्छ। आमेन, आमेन।
जब नि हामी नि परमेश्वरले भनेको तरिकालाई नि मान्छौँ नि, सजिलो आश्चर्य कर्म यो सजिलो अलौकिक घटना घट्छ। तर नामानले जस्तो भनेपछि दिमाग खेलाइहाल्छ, के हुन्छ भन्नुहोस् त? वाद विवाद हुन्छ। नामान ठुस्केर गइ गएन, मैले चाहिँ सोचेको थिएँ भनेर हिँडिहाल्यो त, इगो प्रब्लम भयो होला, उसलाई भनेको जस्तो भएन नि त। धेरैचोटि सेवामा आएर नि मान्छेको आफ्नै कन्सेप्ट बोकेर आएको छ। आज त यस्तो हुन्छ होला, बुढो 15 मिनट बोल्छ होला, बुढो 15 मिनट बोलेपछि बुढो जान्छ होला, मलाई टाउकोमा हात राखेर प्रार्थना गरिदिन्छ होला, मसँग बसेर पुरा बात मारिदिन्छ होला। अनि नि मैले नि त्यो तपाईँको डिमान्ड, तपाईँको सोचाइ फुलफिल भने के हुन्छ? जाँदिनौ, हाम्रो त केयर छैन यार, कदरै गरेन अन्त, को आयो को गयो, हामीलाई पनि हुन्छ नि मान्छे नि, हामी पनि। हुँदैन, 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 हुँदैन। नै म तपाईँलाई खदा लाएर स्वागत गर्नु सक्छु, नै म तपाईँ आउँदाखेरि नै टुप्लुक्क भेटेर बोल्न थाल्छु। मैले मान्छेको आवाज होइन, मैले प्रभुको आवाजलाई सुन्नुपर्ने हुन्छ। आमेन। आज चर्च जुन दिन चाहिँ हामी मान्छेको आवाज होइन, मान्छेको आवाज, मान्छेको संसारको तरिकादेखि नि प्रभुको तरिकाभित्र जब बस्छ नि अलौकिक घटना नि जन्मिन सुरु हुन्छ। अगमवक्ताले जे भनेको थियो सही भनेको थियो भन्नुहोस् त। घुर्की लगाए पनि धन्न एउटा नोकर चाहिँ राम्रो रहेछ। नोकरले के भन्दैछ? अरे अगमवक्ताले तपाईँलाई साह्रो कुरा गर्नु भने तपाईँले गर्थ्यो त हौ। अगमवक्ताले सजिलो कुरा भने त तपाईँलाई त यर्दन नदीमा 7पल्ट डुबेल्की त मार्नु भनेको। नामान झऱ्यो, मारेर हेरे नि, उसको निम्ति चङ्गाइ लुकेको थियो, उसको निम्ति नि छुटकारा लुकेको थियो, उसको हिलिङ त्यहाँनिर लुकेको थियो। उसले प्राप्त गर्न सक्यो। कति बेला? जब भने परमेश्वरले बोलेको तरिकामा नि मान्छेले आफूलाई नम्र बनाउन जरुरी छ। चर्च प्रभुको तरिकामा जिउनुपर्छ, मान्छेको तरिकामा होइन, चर्चको कानुनको तरिकामा पनि होइन, म्यानमेड रुल्समा होइन, वचनमा, प्रभुको तरिकामा। जब नि वचनमा जिउन थाल्छौँ। सारपतको विधवाको निम्ति नि कुनै तरिका नै थिएन। के भन्दैछ भन्नुहोस् अगमवक्ताले? मलाई रोटी बनाएर दे, मलाई फुलौरो बनाएर दे, तेरो ढुङ्ग्रोको पिठो र गरिएको तेल चाहिँ अनिकालसम्म सिद्धिँदैन। उसले गरे नि त्यो कुरा गर्ने नि ऊ थियो। आश्चर्य कर्म हुन दिनु नदिनु चाहिँ चोइस हो। के तपाईँको जीवनमा नि तपाईँ आश्चर्य कर्म जन्मने व्यक्ति बनिन चाहनुहुन्छ या तपाईँ बाँची जिउने? यो तपाईँको चोइस हो। तपाईँ बाँची मर्छु भन्यो भने कसैले पनि सक्दैन। तर यदि आश्चर्य कर्म अलौकिक घटनालाई जन्मने व्यक्ति बनिन्छ भनेदेखिलाई नि आजको साँझदेखि परमेश्वरको वचनको प्रतिज्ञा तपाईँको जीवनमा, तपाईँको घरानामा, तपाईँको मण्डलीमा पुरा हुन सुरु हुन्छ। आमेन। जब नि यो लेडीले के गर्दैछ भन्नुहोस् त, भनेको कुरालाई माने, त्यति नै बेला अलौकिक घटना सुरु भयो। उनी नि सुपरनेचरल प्रोभिजनभित्र पस्दैछ। उनी नि कहाँनिर पस्दैछ भनेदेखिलाई नि स्वर्गको अलौकिक देखरेखभित्र पस्दैछ। चर्च आउनु पर्ने छ नि, तपाईँको बल अनि तपाईँको बुद्धिमा, तपाईँको कोसिसमा होइन। धेरै मान्छे हारिसक्यो यही कमाउनेमा, खानु लाउनुमा नै मान्छेले जीवन गुमाइसक्यो। तर कमाउनु फर्किने टाइम आएको छ। प्रभुलाई काम गर्न दियो। उहाँले तपाईँको पिठोलाई, उहाँले तपाईँको तेललाई जीविका भन्नुहुन्छ नि। अहिले जीविका पापी पेटको सवाल छ, तर प्रभुलाई नि त्यस ठाउँमा पनि उहाँले अलौकिक कुरालाई गर्न सक्नुहुन्छ। आज बेलुकीको नि तपाईँले चामल र मासु ल्याएर दिएको हो हामीलाई, एउटा कुरा सोध्छु, अब दिएको हो होइन त? अन्त तपाईँको निम्ति चाहिँ नि मैले भात पकाउनु चाहिँ सुपर नेचरल प्रोभिजन हो। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको फन्ड आएको थिएन त मेरो लागि, गोरेले पठाएको छैन, कालेले पनि पठाएन, प्रभुले जुटाउँदै हुनुहुन्छ। अहिले त फेरि खुवाउनु साह्रो छ नि फेरि, कहाँबाट हुन्छ, हाम्रो त भएको छैन, हेर तिमी र म हामी साधन सेवकहरू, यसको चाहिँ हुन्छ दाल में कुछ काला यार।
यो तरिकामा जिउँदिनँ, म प्रभुको तरिकामा जिउँदैछु। आज नि मासु भात छ, प्रशस्ति छ, होइन बुढिया? अघि नै तल किचनमा थियो नि त, प्रशस्ति छ। तर कसरी तपाईँको निम्ति नि अलौकिक जुटाउने काम चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। जुन दिन मैले पाइनँ, मैले तपाईँको निम्ति पकाउन छोडिदिन्छु, तर जबसम्म पाउँछु म तपाईँको निम्ति सधैँ पकाउन तयारी छु। अनि मैले के देख्दैछु भनेदेखिलाई नि, प्रभुले सुपर नेचुरल प्रोभिजनको कुरालाई दैलोलाई खोल्नु भएको छ। उहाँले जुटाउँदै हुनुहुन्छ, हामी पकाउँदैछौँ। उहाँले जुटाउँदै हुनुहुन्छ, हामी पकाउँदैछौँ। उहाँले जुटाउँदै हुनुहुन्छ, हामी पकाउँदैछौँ। उहाँले जुटाउँदै हुनुहुन्छ, हामी पकाएको पकाएकै पकाएको पकाएकै छौँ। आज राति पनि छ, आज राति नि प्याक लन्च छैन है, दुईवटा सेलरोटी हालेर जय मसीह, प्रभु अर्को पालि कसको हृदयमा बोल्छ होला, हामी पर्खिनेछौँ प्रार्थना गरेर। म्यानमेड तरिका। त्यहाँदेखि माथि जब उठ्छ नि, अलौकिक तरिका सुरु हुन्छ। आमेन। यो ठाउँमा नि अलौकिक घटना घट्यो। विधवाका छोरा मर्यो, त्यहाँदेखि यो कोठामा ल्याइकन राखेको छ तल। 22 पदमा भन्छ, परमप्रभुले एलियाको पुकार सुन्नुभयो, त्यसमा जीवन फर्क्यो र बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाभित्र तल घरमा लगे। त्यसकी आमाले तिनलाई दिएर भने, हेर त तिम्रो छोरा जिउँदैछ। एलिया नि त्यो डाइमेन्सनमा जिउँदैछ, जुन चाहिँ कुरा चाहिँ एउटा मान्छेले गर्नु नसक्ने कुरा हो, इम्पोसिबल भन्छ अहिले। तर असम्भव कुरालाई नि सम्भव गर्ने येशू ख्रीष्ट जिउँदै हुनुहुन्छ। त्यस कारण त्यो येशू ख्रीष्टले के भन्यो भन्नुहोस् त, तिमीले चाहिँ मैले गरेको पनि काम गर्छौ, तिमीले चाहिँ मैले गरेको भन्दा ठुलो काम गर्छौ। तिमीले भने प्रभुले तपाईँले गर्नुहुनेछ त्यो कुरालाई, तपाईँले त्यो कुरालाई गर्नुहुनेछ। सो पनि यो अभिषेकमा नि एलिया यो अलौकिक कुरासँग जोडेको छ, आत्मासँग जोडेको छ, त्यो सामर्थ्यसँग जोडेको छ। उसको जीवनबाट कुन चाहिँ कुरा सुरु भइरहेको छ? उसको जीवनबाट दुईटा कुरालाई मात्र भन्दैछ आजको साँझ। उसको जीवनबाट पनि पक्ने कुरा पनि नि सेम अलौकिक घटना घटाउने अभिषेक पक्यो। एलियाको अभिषेक एलिसाकोमा गइ गएन भन्नुहोस् त? गयो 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 गयो। कसरी गयो हजुर? कसरी गयो? कसरी गयो हजुर? गहिरो कुरालाई सुन्नुहोस्। एलियाले त्यो कुरालाई गरे, उसले त्यो कुरालाई कमाएको छ, अनि त्यो कुरा नि उसले पास अन पनि गर्दैछ, उसले त्यो कुरा सार्दै पनि छ, उसले त्यो कुरा नि दिँदै पनि छ। दोस्रो राजाको 2 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई यर्दन नदीमा उसले आत्माको दोबर भाग पायो। अलौकिक कुरा थियो, सुपर नेचुरल। कसरी आत्माको दोबर भाग त्यसो गरेर पस्यो त? देखेन आँखाले, तर ऊ भित्र त्यो कुरा पसेको थियो। ऊ भित्र त्यो कुरा पसे नि, जस्तो एलियाकोमा छ, एलिसाले पनि त्यही कुरालाई नि अलौकिक दैलो सजिलो खोल्यो। सुन्नुहोस्, सजिलो खोल्यो। अब यहाँनिर यो पोइन्ट गहिरो छ, राम्रो ध्यान दिनुहोस्। 4 अध्याय दोस्रो राजा, अगमवक्ताको विधवाको छोराहरूलाई दास बन्न लागेको छ। त्यतिर उसले गुहार मागी, उसले गुहार माग्दाखेरि नि एलिसाले के भनेछ, के छ तिम्रोमा? गरियामा अलिकति तेल मात्र छ, रित्तो भाँडा लिएर आऊ, कोठालाई धुन। अनि त्यो भाँडामा तेल खन्यो। त्यो तेल खनेको खनेकै खनेको खनेकै गरेर डल्लै भाँडा भर्यो। त्यो तेललाई बेचिकन के भन्दैछ, साहुकारको बाँकीलाई तिर, तिम्रो छोराहरूलाई मुक्त गर।
अघि यही तेल मल्टिप्लाई हुने अभिषेक भनौँ या अलौकिक घटना घटाउने शक्ति नि एलिसाकोमा थियो, एलियाकोमा थियो नि, एलिसाकोमा आयो कि आएन भन्नुहोस् त? आयो, आयो। अब फेरि अर्को कुरालाई भन्छु, अघि एलियाले नि सारपतको विधवाको छोरालाई बौरो उठाएको, दोस्रो राजा 5 अध्यायमा नि उनले नि एलिसाले नि सुनेमी स्त्रीको छोरालाई मरेकालाई बौरो उठाए। जुन कुराको पछि यो मान्छे हिँड्दै थिए, उसको आउने जेनेरेसनले पनि त्यही कुरालाई गर्यो। यो पुस्ता चाहिँ अलौकिक कुरा गर्नेलाई पछ्याउने, आत्मालाई चलाएको मान्छेलाई पछ्याउने या हाउडे नगर्ने मान्छेलाई पछ्याउने, यो पुस्ताले तपाईँलाई डिसाइड गर्नुपर्छ। आत्माको कुराको पछि लाउनेले आत्माको कुरालाई, अभिषेकलाई, अलौकिक कुरालाई जन्माउन थाल्छ, किनभने त्यही अभिषेक चाहिँ बगेर जान्छ। आमेन, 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 आमेन। शक्तिको कुरा गर्ने पुस्ता जन्माउने, यो भूतै ननिकाल्ने पुस्तालाई जन्माउने चोइस हो तपाईँको। यो छुटकारै नल्याउने, रोगीलाई जाति पार्न नसक्ने पुस्तालाई जन्माउने, या जो गर्ने, नाच्ने, उफ्रिने, हाँस्ने, लकिङ पकिङ हिपहप सिपहप ल्याउने यहाँनिर के यस्तो? हजुर, यस्तो मान्छे यो शैतानको सिम्बल हो। यस्तो फरक परेको छैन, फरक परेको छैन मेरो प्रियहरू। आँखा खोलिनुपर्छ यो पुस्ताको, आँखा खोलिनुपर्छ यो पुस्ताको मेरो प्रियहरू। चर्च त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको प्रतिज्ञा पुर्याउने ठाउँ हो। हाम्रो आँखालाई बन्द गरौँ आज भनौँ, प्रभु म सिफ्ट हुन्छु। जसरी प्रभु एलियाको अभिषेक एलिसामा गयो, त्यसरी नै येशू ख्रीष्ट तपाईँले जुन अभिषेक मेरो निम्ति, जुन आत्माको कुरा, जुन अलौकिक कुरा मेरो निम्ति तय गर्नुभएको छ, म त्यो कुरा म लिन्छु भनिकन मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस् मेरो प्रियहरू। कुनै मान्छेले तपाईँलाई दिन सक्दैन, तर प्रभुले तपाईँको जीवनमा दिन सक्छ। आफ्नो आँखालाई बन्द गर्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। मुख खोलाउने प्रार्थना गर्न थालौँ, मुख खोलाउने प्रार्थना गर्न थालौँ। प्रभुलाई भन्न थालौँ, प्रभु म त्यो आयामभित्र पस्न चाहन्छु। प्रभु तपाईँले भन्नुभएको कुरालाई म पत्याउँछु। प्रभु तपाईँले मेरो निम्ति जे राखिदिनु भएको छ म त्यो कुरालाई पुरा गर्ने व्यक्ति बन्नेछु। प्रभु मेरो निम्ति जुन ढोका खोलेको छ म त्यो भित्र पस्छु भनिकन प्रभुलाई भन्नुहोस्। किनकि जब स्वर्गको ढोका प्रकाशित भएका 4 अध्यायको पहिलो पदमा स्वर्गको दैलो खोल्यो, यो अन्य स्वर्गभित्र पस्यो। आज नि लौकिक संसारबाट अलौकिक संसारमा सुपरनेचरल वर्ल्ड स्वर्गभित्र पस्ने मण्डली अब जन्मिँदैछ। अब त्यो मण्डली त्यो भित्र जन्मँदैछ। तपाईँ कहाँ पस्नुपर्छ त? डेमोनिक ऱ्याममा होइन, तर तपाईँ स्वर्गभित्र पस्नुपर्छ।